हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हालखबर सन्चो बिसन्चो के कस्तो छ अल्छी नगरिकन कमेन्टमा भन्नुहोला होइन। अनि आजको दिन कसरी बित्यो, कस्तो रह्यो त्यो पनि पक्कै भन्नुहोला कमेन्टमा। अनि मेरो चाहिँ हालखबरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म एकदमै ठिकठाकै छ, एकदमै राम्रो छ र आशा गर्छु तपाईँहरूको पनि एकदमै राम्रो होला भन्ने। र आज हामी कुन भिडियो हेर्न लाग्दैछौँ भन्दाखेरि चाहिँ यो पनि मलाई तपाईँहरूमध्ये कसले सजेस्ट गर्नुभएको थियो होइन, अनि ठ्याक्कै अहिले याद आयो अनि अहिले हेर्न लाग्दैछु। इनडेप्थ स्टोरीले एउटा डकुमेन्ट्री पाराको हप्ता दिन अगाडि हाल्नुभएको थियो, क्विन रत्नको भिडियो रहेको छ होइन। अनि अब त्यो चाहिँ म हेर्न लाग्दैछु अहिले। अनि तपाईँहरूले चाहिँ हेर्नुभयो कि नै त्यो पनि भन्नुहोला। यदि हेर्नु भएको छैन भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क मेरो डिस्क्रिप्सनमा हुनेछ, सो त्यहाँ गएर क्लिक गरेर हेर्न पनि सक्नुहुनेछ। अनि हेरिसक्नु भएको साथीहरूले चाहिँ मसँग बसेर फेरि पनि हेर्नुहुन्छ होला भन्ने पुरा विश्वास गरेको छु। र आज पनि भिडियोको सुरुवात लाइकबाट गरिदिइहाल्नुहोस्। अनि यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तुरुन्तै सब्सक्राइब गरेर मेरो युट्युबको दुनियाँको सदस्य भइहाल्नुहोस् साथीहरू। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि भिडियो सुरु गर्नुभन्दा अगाडि नै होइन, ब्याकग्राउन्डमा यदि केही गरी हो हल्ला केही पनि आयो भने त्यसलाई भरपुर मनोरञ्जन लिइदिनु होला, किनभने त्यसमा मैले केही पनि गर्न सक्दिनँ, सधैँ भनि नै रहेको हो होइन। अब त्यही हो, ब्याकग्राउन्डमा हो हल्ला आयो भने मनोरञ्जन लिइदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूको प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अनि त्यसपछि केही सल्लाह सुझावहरू छ अथवा कुनै भिडियो यस्तै खालको भिडियो अथवा मिम फन्नी खालको कुनै भिडियोहरू छ भने पनि सजेस्ट गर्न सक्नुहुनेछ। नत्र भिडियोको लिङ्क मेरो कमेन्टमा सेयर गरेर पनि सुझाव, सल्लाह होइन, अब अलिकति आइडिया दिन सक्नुहुनेछ साथीहरू। सो त्यही हो, अब ढिलो नगरिकन सिधै भिडियोतर्फ अघि बढौँ है त साथीहरू।
यो हो काठमाडौँको मुटुमा रहेको रत्न पार्क। देशैभरिबाट केही अवसरको खोजीमा राजधानी छिरेका नेपालीहरूको लागि रत्न पार्क एउटा थकित प्रतीक्षालयदेखि भेटघाटका लागि महत्त्वपूर्ण स्थान पनि हो। काठमाडौँ सहरको कोलाहलमाझ हामी सबैको लागि यो स्थानले केही न केही अर्थ राख्छ। तर रत्न पार्क आफैले भने सधैँ एउटा यस्तो नाम बोकिरह्यो जसको अर्थ अनि अस्तित्व नेपाली इतिहासमा कतै लुकी नै रहेको छ।
राजा रानीको भिडियोहरू मात्र देख्यो भने पनि कस्तो के हुन्छ नि, अब आफ्नो आँखाले प्रत्यक्ष देख्न नि पाएन, हामी एकदमै सानो थियौँ होइन। झन् उहाँहरूको पालामा त राजा महेन्द्र को पालामा त हामी जन्मेको पनि थिएन नि त। त्यही पनि भिडियोहरू उहाँहरूको परिवारको राजपरिवारको भिडियो देख्यो भने पनि होइन, कस्तो त्यो एकदमै के मन कता कता कटक्क खाएर आए जस्तो फिल हुन्छ क्या कता कता मलाई चाहिँ होइन। सो भनिदिइहालेँ, अब जाउँ अगाडि बढौँ।
रत्न, यो नामको जरा काठमाडौँका सडकदेखि नेपालैभरका कैयौँ संरचनाहरूसम्म फैलिएको छ। चाहे त्यो रत्न पार्क होस् या रत्न राज्यलक्ष्मी क्याम्पस, यी सबैमा रत्नको केही अंश मिसिएको छ। तर आखिर यो रत्न नामसँग कुन पात्र जोडिएको छ त? आजको यो भिडियोमा हामी रत्न पार्कदेखि राजदरबारको त्यो रहस्यमय मौनतासम्म पुग्नेछौँ, जहाँ रत्न नामको पात्र अझै पनि इतिहासको एउटा साक्षी बनेर बसि नै रहेकी छिन्।
रानी रत्न।
भिडियो सुरु गर्नुभन्दा पहिला यही अप्रिल 20 देखि अल्टिमा लाइफस्टाइलले नयाँ दुईटा क्याटेगोरीका प्रोडक्टहरू लन्च गर्दैछ। चार्जिङ एडाप्टर र डेटा केबल।
अलिकति फास्ट गरिदिएला, एड रहेछ।
जीएएन टेक्नोलोजी सहित नेपाली ब्रान्ड्सहरूले ल्याएको यो नेपालकै पहिलो सीई अनि एफसीसी सर्टिफाइड चार्जर हो। जीएएन टेक्नोलोजी चाहिँ ट्रेडिसनल चार्जरको कम्पेरिजनमा फास्टर र मोर पावरफुल हुन्छ। यसको अटोकट फङ्सनले डिभाइस फुल्ली चार्ज भइसके पश्चात थप चार्ज हुन दिँदैन, जसले लङ रनमा ब्याट्री हेल्थ बचाइराख्छ।
दाइ, चार्जर चाहियो भने प्लिज यहाँ हेरेर गरौँ। प्रोमो युज गरेर
त्यस्तै डेटा केबलमा रहेको इमाक्स चिपले सेफ अनि optimised high power charging ensure गर्छ। यही अप्रिल 20 देखि अप्रिल 27 सम्म अल्टिमाको स्टोरहरू सँगसँगै अल्टिमाको वेबसाइट, दराज, खल्ती, जिबी अनि पठाउ बजारमा यी सबै प्रोडक्ट।
डिस्काउन्ट पाउनुहोस्। ए अहिले त अप्रिल कति भइसक्यो, अब त छैन होला यो अफर, सरी साथीहरू, अलिकति ढिलो हेरेछु भिडियो।
तपाईहरुले भारी छुट पाउँदै हुनुहुन्छ। जस्तै 2199 पर्ने यो Ultima Rapid 30 GaN charger, 30 watt PD single type C to C charger special launch price स्वरूप 999 पाउँदै हुनुहुन्छ। त्यस्तै 1199 पर्ने Ultima Flow 60 watt type C to C cable special launch price स्वरूप जम्मा 499 मा पाउँदै हुनुहुन्छ। थप प्रोडक्ट र प्राइस यही स्क्रिन र डिस्क्रिप्सनमा समेत राखिदिएका छौँ, पक्कै पनि चेक गर्नुहोला। Okay, let's start the video. Bikram Samvat 1985 साल भदौ 4 गते तत्कालीन वरिष्ठ सैन्य कमान्डर हरिशमशेर जङ्गबहादुर राणा र उनकी श्रीमती मेघकुमारी राज्यलक्ष्मीको कान्छी सुपुत्रीका रूपमा रत्न राज्यलक्ष्मी देवी शाहको काठमाडौँको हरिभवनमा जन्म भएको थियो। 1980को दशक यानि कि यस्तो समय जहाँ विक्रम सम्वत 1903 देखि चल्दै आएको राणा शासन चरम उत्कर्षमा थियो अनि रत्न यही हाई क्लास परिवारको एक सदस्य थिइन्। रत्नकी बुबा हरिशमशेर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाका भाइ जुद्ध शमशेर जङ्गबहादुर राणाका छोरा थिए। त्यसैले नाताका हिसाबले हेर्दा रत्न जुद्ध शमशेरकी साखै नातिनी थिइन्। त्यस्तै उनकी दिदी इन्द्र राज्यलक्ष्मी तत्कालीन राजा त्रिभुवनका जेठा छोरा महेन्द्रसँग विवाहको बन्धनमा बाँधिएकी थिइन्, जसले गर्दा रत्न महेन्द्रको साख्यै साली पनि पर्थिन्। आफ्नै दिदीको बिहे युवराजसँग भएकोले रत्न राजपरिवारसँग निकै नजिक थिइन्। यसैबीच विक्रम सम्वत 2007 साल भदौ 18 गते एउटा यस्तो घटना घट्छ जसले रत्नको जीवनमा ठूलो मोड लिन्छ। महेन्द्र र इन्द्रको छैठौँ सन्तान धीरेन्द्र वीरविक्रम शाह जन्मिएपछि इन्द्रमा प्रसुति जटिलता देखिएको थियो, जसले गर्दा इन्द्रको असामयिक निधन हुन्छ। महेन्द्रले आफ्नो पत्नी अल्प आयुमै गुमाएपछि
यो पनि मलाई थाहा थियो अलिअलि। अनि यसपछि उहाँकै बहिनी हाम्रो रत्न क्विनसँग विवाह गर्नुहुन्छ होइन, यति चाहिँ थाहा थियो मलाई। अब त्यही पनि मजा आइरहेछ सुन्नलाई, सुनौँ होइन। अब मोबाइल अड्केर न फेरि के हो यस्तो।
उनको दोस्रो बिहेबारे चर्चा सुरु हुन थाल्छ र महेन्द्रले इन्द्रकै बहिनी रत्नसँग विवाह गर्ने मनसाय गर्छन्। उनीहरूबीच पहिल्यैबाट प्रेम सम्बन्ध पनि थियो भनिन्छ। तर कुनै समय आफूलाई बन्धक बनाएको जुद्ध शमशेरसँग त्रिभुवन पहिल्यैबाट चिडिएका थिए र महेन्द्रको पहिलो विवाह पनि उनको इच्छा विपरीत नै भएको थियो। त्यसैले फेरि जुद्ध शमशेरको खलकसँग त्रिभुवन पारिवारिक सम्बन्ध जोड्ने पक्षमा थिएनन्। महेन्द्रको बिहे रत्नसँग नगराएर उनी आफैले रोजेको अर्कै केटीसँग गराउन चाहन्थे। तर यता महेन्द्र भने आफ्नो बुवाको कुरा मान्ने पक्षमै पटक्कै थिएनन्। अब बुबा र छोराबीचको यो खटपटले देशलाई नै निकै उथलपुथल पार्न सक्ने देखेर तत्कालीन गृहमन्त्री बीपी कोइराला समेत यो विवाद सुल्झाउन लागि पर्छन्। बीपीले राजा त्रिभुवनलाई भेटेर महेन्द्रको पक्षमा कुरा राख्दै आगामी 6 महिनासम्म महेन्द्रमाथि कुनै पनि किसिमको दबाब नदिनु र विवाहको कुरा पनि नउठाउनु भनेर प्रस्ताव राख्छन्। यो प्रस्तावसँग त्रिभुवन र महेन्द्र दुवैजना सुरुमा सहमत पनि हुन्छन्, तर मनभित्रबाट यो कुरामा त्रिभुवन भने सहमत थिएनन्। उनले यो युवराजले तिमीहरू सबैलाई एक दिन रुवाउनेछ, म यसलाई राम्रोसँग चिन्छु भनेर भन्थे। नभन्दै महेन्द्रको ढिपीको अगाडि कसैको केही लाग्दैन। विक्रम सम्वत 2009 साल वैशाख 28 गते महेन्द्र र रत्नको धुमधामसँग विवाह सम्पन्न हुन्छ, तर त्रिभुवन भने आफ्नै छोराको विवाह समारोहमा उपस्थित हुँदैनन्। त्रिभुवनको उक्त विवाहप्रति यति कडा विरोध थियो कि उनले तत्कालीन आर्मी चिफ जनरल किरण शमशेरलाई समेत विवाह समारोहमा नजान आदेश दिएका थिए। त्रिभुवनको इच्छा विपरीत नै भए पनि रत्न अब
तर यसरी क्या अहिले हुन्छ नि भिडियोबाट कति धेरै कुराहरू थाहा पाइन्छ होइन, अनि इतिहासको बारेमा झन् बढी थाहा हुन्छ। अनि यस्तो भिडियोबाट हेर्दाखेरि चाहिँ हुन्छ नि, एक त पढाइको हिसाबले पनि शिक्षाको हिसाबले हेर्दाखेरि पनि दिमागमा चाँडो घुसिन्छ नि त यसरी हेर्दाखेरि होइन, ठ्याक्कै क्याच गर्छ माइन्डले पनि होइन। अनि यसरी हुन्छ नि हामी पहिला त अब किताबमा रटेर पढ्नु पर्थ्यो, त्यो पनि केही थाहा छैन विक्रम सम्वत कतिमा कुन राजा के हुनुभयो, कति सालमा उहाँको जन्म भयो, के के वाला हुन्थ्यो होइन, त्यो अझै पनि आउँदैन मलाई होइन। तर यसरी भएको थियो भने चाहिँ कस्तो बुझ्न एकदमै इजी हुन्थ्यो जस्तो कता कता फिल भइरहेको छ क्या मलाई यो भिडियो हेर्दाखेरि चाहिँ। तपाईँहरूलाई त्यस्तो लाग्यो कि नै भन्नु त साथीहरू कमेन्टमा अल्छी नगरिकन।
राजपरिवारको बुहारी बन्छिन् र महेन्द्रको औपचारिक दोस्रो पत्नी। तर दरबारको कुरा अनि कुहिरोको काग बाहिरबाट हेर्दा एउटा भित्र अर्कै भने झैँ दरबारको भित्री कथा अलिक फरक छ। अघोषित तथ्यहरूलाई केलाउने हो भने महेन्द्रको जीवनमा इन्द्र र रत्नभन्दा अगाडि नै अर्की एक पात्र पनि प्रवेश भइसकेको थियो, गीता गुरुङ। गीता गुरुङ र महेन्द्र बीचको त्यो अनौपचारिक सम्बन्धलाई यदि गणना गर्ने हो भने रत्न राजा महेन्द्रकी दोस्रो नभएर तेस्रो पत्नीको स्थानमा आइपुग्छिन्। तर गीता कहिल्यै महेन्द्रको वैधानिक पत्नी भने भन्न सकिनन्। अब महेन्द्रसँग सम्बन्धित कन्ट्रोभर्सी सँगसँगै उनका योगदानहरूबारे त हामीले 3 वर्ष अगाडि नै यो भिडियो बनाइसकेका छौँ, हेर्नु भएको छैन भने
यो भिडियो पनि बिस्तारै हेर्नुपर्छ, थाहा हुनु पर्यो नि होइन, जे भए पनि रमाइलो हुन्छ होइन। आफ्नो देशको इतिहास भन्ने कुरा त जानेकै राम्रो, थाहा भएकै राम्रो होइन। सो हेर्नै पर्ने हुन्छ, कतिपय कुराहरू थाहा नभएको पनि हुनसक्छ, थाहा नभएको र थाहा नै छैन पनि होइन। सो हेर्नुपर्छ, बुझ्नुपर्छ, थाहा हुनुपर्छ होइन साथीहरू।
फेरि मोबाइलले औकात देखाउँछ मलाई सधैँ यहाँ।
भिडियो पछाडि पक्कै पनि हेर्नुहोला। अब यता महेन्द्र र रत्नको विवाह पश्चात शान्ति सिंह, शारदा शाह, वीरेन्द्र वीरविक्रम शाह, ज्ञानेन्द्र वीरविक्रम शाह, शोभा शाही र धीरेन्द्र वीरविक्रम शाह गरी 6 जना सन्तानको पालन पोषण गर्ने जिम्मा रत्नमाथि नै आइपर्छ। आफ्नै दिदीको छोरा र छोरी 6 जना भएकोले होला सायद महेन्द्र र रत्नको विवाह अगाडि नै एउटा अनौठो एग्रिमेन्ट भएको थियो। रत्नले महेन्द्रसँग विवाहपछि कुनै पनि जैविक सन्तान नपाउने भनेर भनेकी थिइन्। तर यही विषयमा साहित्यकार डाक्टर तारानाथ शर्माले एउटा अन्तर्वार्तामा भनेका छन् कि ती 6 जना सन्तानमध्ये 2 सन्तान छोरा ज्ञानेन्द्र शाह र छोरी शोभा शाह इन्द्र राज्यलक्ष्मीका जैविक सन्तान नभइकन रत्न राज्यलक्ष्मीले विवाह अघि नै जन्माएका सन्तान हुन् भनेर भनेका छन्।
महेन्द्रका दुईटा स्वास्नी रत्न र इन्द्र। इन्द्रलाई बिहे गरेका थिए उनले, तर अब रत्नसँग लभ पर्यो, किनभने साली हरिशमशेर साली कहाँ जाँदै खुसु खुसु सालीसँग सल्किन्छ महेन्द्रको।
किनभने साली अरे।
अब उता छोरो जन्मिसक्यो, त्यो देखाउनु पनि भएन। ज्ञानेन्द्र जन्म्यो उता रत्नपट्टिबाट, यता इन्द्रको होइन त्यो जन्मियो, त्यो भन्नु पनि भएन, त्यो त्यही लुकाएर राख्यो। अर्की जन्मी त्यो शोभा भन्ने कान्छी, त्यसलाई पनि त्यहीँ लुकाएर राख्यो।
बाफ्रे,
त्यसपछि विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह जस्ता चाहिँ उदारमना नेताहरू आए। त्यहाँको भएपछि सरकार अब यो जेठी भइसकेपछि अब ल्याउँ भनेर चाहिँ उनीहरूले बिहे गर्न लगाएको कि होइन। त्यसपछि बिहे गरेको हो नि रत्नले। ल्याएपछि तिनीहरू पनि आए। अब उसलाई चाहिँ त्यसै दिदीकै छोराछोरी हुनु भने यत्रो हुन्थ्यो होइन नि।
तर शर्माको यी दावीहरूका लागि भने कुनै प्रमाण सार्वजनिक भएका छैनन्। आजसम्म
यो रेरेको पछिमा हो कि साँच्चीकै हो कि के हो, कसैलाई पनि थाहा छैन होला कि के हो है। म त कस्तो ल कन्फ्युज भएर पुरै कस्तो त्यो एकदमै रिङ्गटा लाग्यो जस्तो कि कस्तो कस्तो त्यो अपत्तिलो के अरे के भन्छ दिमाग हेर न फेरि पत्याउने एकदमै हुन्छ नि कस्तो गाह्रो लाग्दो, अब यस्तो नि थियो र भएको हो र भन्ने टाइपको जस्तो फिल भयो क्या कुरा सुन्दा चाहिँ। तर के हो थाहा छैन होइन, त्यही पनि सुनौँ न, जाउँ अघि बढौँ।
यो कुरा केवल कन्सपिरेसीकै रूपमा रहँदै आएको छ। अब यसैबीच विक्रमसम्म 2011 फागुन 30 गते त्रिभुवनको निधन हुन्छ र उनको निधन पश्चात नेपालको राजगद्दीमा महेन्द्रको आसन हुन्छ। रत्न अब नेपालको महारानी बन्छिन्। आफू राजा बनेको 4 वर्षपछि विक्रमसम्म 2017मा महेन्द्रले नेपालमा पञ्चायत व्यवस्था लागू गर्छन्। यो दलविहीन प्रणालीमा रत्नले राजाको निकट सल्लाहकारको भूमिका निर्वाह गर्छिन्। जसरी महेन्द्रले अनेक तिकडम लगाएर पञ्चायतको गुणगान देश विदेशसम्मै फैलाएका थिए, ती सबै राजनीतिक चाल पछाडि रत्नको पनि निकै ठुलो भूमिका थियो। पञ्चायती व्यवस्थाको अभिभावक भएपछि महेन्द्रले कूटनीतिक कौशलता मार्फत नेपाललाई विश्वमा चिनाउँदै गर्दा रत्नले आफ्नो शालीन व्यक्तित्वको थ्रु अन्तर्राष्ट्रिय मञ्चमा देशको गरिमा थप्ने काम गरेकी थिइन्। बेलायती महारानी एलिजाबेथ द्वितीयले बकिङम प्यालेसमा स्वागत गर्दा होस् वा संयुक्त राष्ट्रसङ्घको मुख्यालय पुग्दा रत्नले नेपाली राजतन्त्रको एउटा आधुनिक र सुसंस्कृत छवि विश्वसामु प्रस्तुत गरेकी थिइन्। विदेशको भ्रमणकै क्रममा रत्नले Dame Grand Cross of Order of the Netherlands लायनको सम्मान, Japanese Paulownia Grand Cordon of the Order of Precious Crown अनि पाकिस्तानको निशान ई इम्तियाज जस्ता स्वच्छ सम्मानहरू पनि प्राप्त गरेकी थिइन्। आफ्नो भूमिकालाई रत्नले केवल औपचारिकतामा मात्र सीमित नराख्दै उनले सामाजिक सेवामा पनि ठूलो प्रेजेन्स देखाएकी थिइन्। Nepal National UNESCO Committee for वुमनको नेतृत्वमा रहँदा महिलाको शिक्षा र सामाजिक उत्थान केन्द्रित कार्यक्रमहरू उनले नै सञ्चालन गरेकी थिइन्। त्यसै विक्रमसम्म 2023-24तिर उनकै पहलमा काठमाडौँको वीर अस्पतालमा नेपालको पहिलो बहिरा शिक्षा डिफ एजुकेसन प्रोजेक्ट पुनर्स्थापना सम्बन्धी परियोजना पनि सुरु भएको थियो।
वाउ,
हामीले भिडियोको सुरुमा चर्चा गरेको काठमाडौँको मुटुमा रहेको रत्न पार्क केवल एउटा सार्वजनिक बगैँचा मात्र होइन। विक्रमसम्म 2021मा रानी रत्नको नाममा निर्माण गरिएको रत्न पार्क राजा महेन्द्रको त्यो आधुनिक काठमाडौँ बनाउने सपनाको एउटा हिस्सा थियो। समयसँगै रत्न पार्क नेपालको हरेक राजनीतिक परिवर्तनको एउटा मुख्य साक्षी बनेको छ। विक्रमसम्म 2046 र 2062-63को जनआन्दोलनमा रत्न पार्क र यहीसँगको खुल्ला मञ्च लोकतन्त्र प्राप्तिको मुख्य केन्द्रबिन्दु र आधार बनेको थियो। त्यस्तै पोखरामा रहेको रानी मन्दिर पनि रानी रत्नकै सम्झनामा राजा महेन्द्रद्वारा निर्माण गरिएको थियो अनि रानी रत्नको विशेष सक्रियता र शिक्षाप्रतिको लगावका कारण नै नेपालमा आधुनिक शैक्षिक पूर्वाधारहरूको पनि जग बसेको थियो, जसकै प्रतिफलस्वरूप इलाममा महेन्द्र रत्न बहुमुखी क्याम्पस र काठमाडौँमा रत्न राज्यलक्ष्मी कन्या महाविद्यालय हालको आरआर क्याम्पसको स्थापना भएको थियो।
ओहो,
अब यसैबीच अर्को कुरा के पनि छ भने महेन्द्र र रत्नको जोडी केवल राजा रानीमा मात्र सीमित थिएन। उनीहरू एकअर्काका साथी पनि थिए अनि दुवैको रुचि पनि उस्तै नै थियो। उनीहरू दुवैजना शिकारमा निकै शौखिन थिए। देश विदेशका वन जङ्गलमा गएर शिकार गर्ने महेन्द्रसँगै रत्नको पनि एउटा हबी थियो। शिकार गर्ने सिलसिलामै विक्रमसम्म 2028 साल माघ महिनामा उनीहरू चितवनका घना जङ्गल पुगेका हुन्छन्। दिनभरिको शिकार पश्चात साँझ चितवनको भरतपुर स्थित दियालो बङ्गलामा विश्राम गरिरहेको बेला महेन्द्रलाई अचानक छाती दुख्ने समस्या सुरु हुन्छ। केही समयमै अवस्था निकै गम्भीर भएपछि उनको उपचारको भरपूर प्रयास गरिन्छ, तर सबै प्रयास बावजुद पनि महेन्द्र हृदयघातबाट उम्कन सक्दैनन्। उनको निधन हुन्छ। महेन्द्रको निधन भएपछि जेठो छोरो वीरेन्द्र अब नेपालको नयाँ राजा बन्छन् र रत्न महारानीबाट बडा महारानी बन्छिन्। महेन्द्रको निधनपछि पनि उनी नारायणहिटी दरबार परिषदभित्र रहेको महेन्द्र मन्जिल नामको एउटा भवनमै बस्छिन्। दरबारको औपचारिक राजनीतिमा प्रत्यक्ष भूमिका नभए पनि राजा वीरेन्द्रको शासनकालमा उनको अनौपचारिक सल्लाह र मार्गदर्शनलाई दरबारभित्र महत्त्वपूर्ण मानिन्थ्यो। खास गरी रत्न शाहलाई एउटा अदृश्य सूत्र या सफ्ट पावरको रूपमा हेर्ने गरिन्थ्यो। अब यसैबीच विक्रमसम्म 2058 ज्येष्ठ 19 को रातमा दरबार हत्याकाण्डले नेपाली इतिहासको पानामा एउटा अकल्पनीय अध्याय थपिदिन्छ। नेपालले राजा रानी र राजपरिवारका सदस्यलाई एकै रातमा गुमाउँछ। यो घटना हुँदै गर्दा 73 वर्षीय रत्न घटना घटेको स्थान भोजना कक्ष नभई नजिकैको कक्षमा आफ्नी देवरानी राजकुमारी हेलेन शाहसँग बसिरहेकी थिइन्। सुरुवातमा सुनिएको गोलीको आवाजलाई दरबारभित्र कहिलेकाहीँ सुनिने अभ्यास वा खेल जस्तो सम्झेर रत्नले गम्भीर रूपमा लिँदिनन्। तर केही मिनटपछि युवराज पारस शाह हतारिँदै आएर उनलाई वास्तविक घटनाको जानकारी गराउँछन्। एकै पलमा आफ्नो सम्पूर्ण परिवार विनाश भएको खबरले उनलाई अगाध पीडा दिन्छ। उनको लागि त्यो घटना अप्रियको साथसाथै अकल्पनीय पनि थियो। सोही घटनाले गर्दा रत्नमाथि कहिल्यै निको नहुने मानसिक यातना आइपर्छ। दरबार हत्याकाण्डपछि जीवन र मृत्युसँग जुझ्दै गरेका दिपेन्द्र कोमामा हुँदा शुद्ध रत्नले उनलाई हेर्न जान सक्दिनन्। केही दिन पश्चात दिपेन्द्रको पनि मृत्यु हुन्छ र उनको अन्त्येष्टि पश्चात नेपालको राजगद्दीमा अब ज्ञानेन्द्र शाह नियुक्त हुन्छन्। ज्ञानेन्द्र शाहले सत्ता प्रत्यक्ष रूपमा आफ्नो हातमा लिए पछाडि वर्षौंदेखि सल्केको आन्दोलनको राँको झन बलियो गरी सल्किन्छ र करिब 5 वर्षको उतार चढाव शासनपछि अन्ततः 2062-63 को जनआन्दोलनले नेपालको 240 वर्ष लामो राजतन्त्रलाई इतिहासको पानामा सीमित गरिदिन्छ। राजतन्त्रको अन्त्य भएपछि महारानीदेखि बडा महारानी समेत भइसकेकी रत्नको जीवनमा ठूलो हलचल आउँछ। उनको शाही उपाधि, राज्यले दिएका सुविधाहरू र आधिकारिक अधिकारहरू एउटै झट्कामा खोसिन्छन्। राजा ज्ञानेन्द्र र सम्पूर्ण जीवित रहेका शाही सदस्यहरू नारायणहिटी दरबार छोड्न बाध्य हुन्छन् र रत्नलाई पनि अब महेन्द्र मन्जिल छोडी अन्त्यै जान पर्ने हुन्छ। तर ज्ञानेन्द्रका छोरा पारस र स्वर्गीय भाइ धीरेन्द्रकी छोरीहरू सीतासमा र दिलासाले रत्नलाई आफ्नो निजी सम्पत्तिमा राख्न असमर्थ जनाउँछन्। 80 वर्षीय आफ्नो आमा रत्नलाई कहाँ राख्ने भन्ने बारे ज्ञानेन्द्र दोधारमा पर्छन्। यसैबीच ज्ञानेन्द्रले तत्कालीन नेपाल सरकार समक्ष रत्नलाई अतिथिकै रूपमा दरबार परिषदभित्रै बस्ने व्यवस्था मिलाइदिन विशेष अनुरोध गर्छन्। जसअनुरूप एक सामान्य नागरिकको रूपमा रत्नलाई पहिल्यैदेखि नै बस्दै आएको महेन्द्र मन्जिलमै बस्न अनुमति मिल्छ। यो महेन्द्र मन्जिल रत्नका बुबा हरि शमशेरले उनको महेन्द्रसँग विवाह हुँदाखेरि छोरी र ज्वाइँका लागि भनेर बनाइदिएको भवन थियो। त्यसैले पनि उक्त संरचनाप्रति रत्नको छुट्टै कनेक्सन थियो। यसरी रत्नले आफ्नो उत्तरार्ध जीवन महेन्द्र मन्जिलमै बसेर कटाउन थाल्थिन्। विक्रमसम्म 2073 साल साउन महिनामा यही महेन्द्र मन्जिलसँग सम्बन्धित एउटा घटना देशव्यापी रूपमा खुबै चर्चामा आउँछ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा ऊर्जा मन्त्री रहेका जनार्दन शर्माले बख्यौता नतिरेका शीर्ष 10 ग्राहकहरूको बिजुली काट्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिन्छन्। त्यही निर्देशन अनुसार प्राधिकरणले करिब 37 लाख रुपियाँ बख्यौता तिर्न बाँकी रहेको भन्दै रत्न बस्दै आएको महेन्द्र मन्जिलको बिजुली पनि काटिदिन्छन्। धेरैले यसलाई गणतान्त्रिक सरकारले पूर्व राजपरिवारलाई दिएको एउटा कडा सन्देशको रूपमा हेर्छन्। तर रत्नका तत्कालीन निजी सचिव शम्भु अधिकारी अनुसार तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको सहमति बमोजिम महेन्द्र मन्जिलका कर्मचारीहरूले बिजुलीको बिल सोही मन्त्रालयमा बुझाउँदै आएका थिए, तर मन्त्रालयले नै वर्षौंसम्म भुक्तानी गरेको थिएन भनेर भन्छन्। यो खबरले देशैभरि ढिन्डोरा पिटेकाले रत्नले छोरा ज्ञानेन्द्रसँग यो विषयमा कुरा गर्छिन् र तत्कालीन सरकारसँग यो विषयको कुरा नउठाउनु भनेर सल्लाह पनि दिन्छिन्, किनभने उनको अनुसार ती सबै सानातिना कुराहरू थिए र त्यस्ता सानातिना कुराहरूमा अल्झँदा परिवारको प्रतिष्ठा र गरिमामा आँच आउन सक्ने भन्ने उनको मान्यता थियो। अब यता आम जनता माझ भने रत्नलाई लागेको सानोतिनो कुरा पहाड जस्तो बन्न पुग्छ। धेरैले उक्त विषयलाई तत्कालीन माओवादी नेतृत्वको सरकारले पूर्व राजपरिवारमाथि गरेको प्रतिशोधको रूपमा हेर्छन्।
चिडिएका मानिसहरूले रत्न पार्कमै भेला भएर तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पुतला जलाउँछन्। त्यस्तै मिडियाले पनि शर्मासँग सम्बन्धित अस्पतालको 10 लाखभन्दा बढी बख्यौता व्यवस्था गरेर रत्नको घरको मात्र बिजुली काटे भन्ने खबरहरू बाहिर ल्याउन थाल्छन्। आरोप प्रत्यारोप अनि गालीगलोच पश्चात अन्ततः सरकार
पुरै हेरिसक्दाखेरि त यो राजनीति भन्ने कुरा एकदमै गन्दी खेल जस्तो फिल भइसक्यो क्या। यहाँसम्म आइपुग्दाखेरि कति थाहा नभएको कुराहरू थाहा पाइरहेको छु मैले यहाँ यो भिडियो मार्फत होइन। अनि यहाँसम्म आइपुग्दा बुझ्दाखेरि चाहिँ होइन कस्तो ओ my God, एकदमै यो राजनीति भन्ने कुरा त ओहो उतुल पुतुल भएर कति बेला के हुन्छ नि थाहा हुँदैन है। अनि एकदम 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 एकदमै गन्दी खेल रहेछ यो भन्ने टाइपको एकदमै के एकदमै फिल भयो होइन। त्यही हो।
बाध्य भई महेन्द्र मन्जिलको बिजुली पुनः जडान गरिदिन्छ। 97 वर्ष पुगेकी रत्न अहिले पनि महेन्द्र मन्जिलमै एकान्त जीवन बिताइरहेकी छिन्। 6 वर्ष अगाडि देश संसारले तिनै रत्नसँग अन्तर्वार्ता लिएको थियो, तर उनले आफ्नो स्वास्थ्य बाहेक अन्य केही कुरा पनि गर्दिनन्।
मलाई अहिले सन्चो छ, ठिक्क छ, सबै डाक्टरहरूले राम्रोसँग हेरेको छ, सबै ठिक्क छ, अब सबै ठिकै छ। ल।
राजतन्त्र अन्त्य भएपछि राजसंस्थासँग जोडिएका सबै निकायको नामहरूलाई नेपाल सरकारले परिवर्तन गरिदिन्छ। रोयल शब्दलाई हटाइन्छ र सोही क्रममा रत्न पार्कको नाम पनि बदलिन्छ। खासमा काठमाडौँ महानगरपालिकाका अघिल्ला मेयर विद्यासुन्दर शाक्यको कार्यकालमा यही रत्न पार्कमा राष्ट्रिय विभूति शङ्खधार साख्वाको शालिग निर्माण गरियो र त्यो ठाउँलाई शङ्खधार उद्यान भनेर नामाकरण गरियो। तर आज पनि काठमाडौँका मानिसहरूले त्यो पार्कलाई रत्न पार्क नै भनेर भन्छन्। करिब
यो रत्न पार्क पनि कतिजना जानुभएको छ कि छैन भन्नु ल, कतिलाई थाहा रहेन रहेछ कि रत्न पार्कभित्र एउटा मतलब रत्न पार्कमा एउटा पार्क छ, त्यही पार्कलाई चाहिँ रत्न पार्क भनिएको हो भन्ने कुरा चाहिँ कतिलाई थाहा रहेन रहेछ होइन। म चाहिँ एकचोटि छिरेको थिएँ त्यहाँनिर, धेरै वर्ष अगाडि, अलिक सानो नै थिएँ, त्यस्तो याद छैन, तर एकचोटि चाहिँ गएको थिएँ म त्यहाँभित्र होइन। अनि त्यही हो, मैले टिकटकतिर पनि कता कता देख्दाखेरि मान्छेहरूको कमेन्टहरू देख्दाखेरि ए थाहै थिएन यताउता भन्नुभएको थियो। अहिले चाहिँ खुल्ला छ कि के छ त्यो थाहा छैन, एकचोटि चाहिँ छिरेको थिएँ, त्यति याद छ। त्यही हो साथीहरू।
एक शताब्दी लामो जीवन र त्यसबीच बदलिएको पुरा एउटा देश। समयले व्यवस्था बदले पनि इतिहासका यस्ता पात्रहरू सधैँ सम्झनामा जीवित रहिरहन्छन्। र आज पनि काठमाडौँको भिडभाडबीच कसैले रत्न पार्क भनेर पुकार्छ भने इतिहासको एउटा अध्याय यिनै रत्नको सम्झनामा चुपचाप फर्किन्छ।
एकदमै
हस्त, thank you for watching.
दामी। सायद तपाईहरुले चाहिँ यो भिडियो हेरिसक्नु भइसकेको थियो होला अथवा अहिले भर्खरै हेर्नुभयो मसँग बसेर भने पनि हैन, तपाईहरुलाई चाहिँ के कस्तो लाग्यो यो भिडियो भन्नु होला हैन। अनि मलाई चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ के कस्तो फिल भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि कति धेरै कुराहरू एकदमै थाहा नै छैन रहेछ हैन, रहेन रहेछ। अनि अहिले चाहिँ यो भिडियो मार्फत थाहा पाउन पाएँ हैन, एकदमै खुसी लाग्यो। अनि हुन्छ नि के भन्छ, अनि त्यो मलाई हुन त राजनीतिको बारेमा त्यस्तो केही पनि ज्ञान छँदै छैन, एकदमै जिरो नलेजै भन्दा हुन्छ। तर एउटा हुन्छ नि आम नागरिक एउटा जनताको हिसाबले यो चाहिँ सही भयो, यो चाहिँ गलत भयो, बस त्यति नै छुट्याउन सक्ने ज्ञान होला, त्यो पनि अलिक कमै होला, बस त्यति नै छ, त्योभन्दा केही पनि छैन। तर यो हेरिसकेपछि चाहिँ हुन्छ नि कस्तो के पुरानो नेताहरूलाई देख्दाखेरि झनै अतामाझी सटकली भने जस्तो कि एकदमै रिस उठ्ने खालको होइन, एकदमै झनै पारा तातेर आउने खालको जस्तो फिल भयो मलाई होइन। अनि रह्यो कुरा अर्को हुन्छ नि अब हाम्रो राज परिवारलाई देख्दाखेरि के जे जस्तो भए पनि यो देश त हाम्रो घर हो नि त होइन। अनि राजा रानी भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ होइन, जे जस्तो भए पनि जस्तो फिल हुन्छ होइन। अनि जे भए पनि एकदमै थाहा नभएको कुराहरू धेरै कुराहरू थाहा पाउन पाएँ होइन। अब अझै पनि अर्को कुन भिडियोहरू छ त्यो हेर्नै पर्ने हुन्छ। अनि त्यसपछि बडा महारानी रत्न, सरी है कसरी भन्छ मलाई भन्नै आउँदैन, जे होस् रत्न बडा महारानी उहाँको त्यो बिजुलीको बारेमा यस्तो सानोतिनो कुरा ल्याउनु हुँदैन यसरी भन्दाखेरि हुन्छ नि। अब जे जस्तो भए पनि हुन्छ नि कस्तो के त्यो कुरा पनि कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ, किन भन्दाखेरि हुन्छ नि सानोतिनो कुरालाई ल्याएर त्यो त्यस्तो गर्दाखेरि लाइक हुन्छ नि जनताकै हक हितको लागि नै सोचेर भन्नुभयो होला जस्तो कता कता त्यस्तो फिल भयो मलाई चाहिँ होइन। म रङ पनि हुनसक्छु होइन, बस मलाई लाग्यो त्यस्तो त्यही भनिदिएँ मलाई लागेको कुरा होइन। सो रङ भयो भने करेक्ट गरिदिनु होला होइन, यहाँभन्दा धेरै एक्सप्लेन गर्न आएन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला। मलाई चाहिँ जस एकदमै खुसी लाग्यो होइन, जसले पनि मलाई यो सल्लाह दिनुभएको थियो यो भिडियो हेर्नु यसमा रियाक्सन गर्नु भनेर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद धन्यवाद भन्न चाहन्छु होइन। अनि त्यही हो, अब यो भिडियो मार्फत धेरै कुराहरूको नलेज लिन पाएँ मैले होइन, थाहा नभएको कुराहरू थाहा पाउन पाएँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो होइन।
अनि तपाईँलाई चाहिँ के कस्तो लाग्यो भन्नुहोला। तपाईँहरूको तर्क, विचार, धारणा होइन, अनि प्रतिक्रिया भिडियोलाई लिएर केही छ भने पनि अल्छी नगरिकन कमेन्टमा भन्न सक्नुहुनेछ भन्दै मेरा तिता मिठा कुराकानीहरू चाहिँ आज यहीँनिर टुङ्ग्याउन चाहन्छु साथीहरू। हामी फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ, आजको लागि चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। आफ्नो ख्याल राख्नुहोस्, प्रशस्त पानी पिउनुहोस्, गर्मी एकदमै छ होइन। अनि अरू यस्तै कुनै भिडियोहरू छ भने चाहिँ सजेस्ट गर्नुहोला, अल्छी नगर्नुहोला होइन। कुनै भिडियो अलिकति रमाइलो खालको मिम भिडियो, रमाइलो खालको फनी कमेडी टाइपको छ, तपाईँहरूले देख्नुभएको छ भने पनि होइन, मैले रियाक्सन भिडियो गरेको छुइनँ भने चाहिँ कमेन्ट गरिदिनु होला। नभए त्यो भिडियोको लिङ्क मेरो कमेन्टमा सेयर गरेर हुन्छ नि, यो भिडियो है गर्नु है भनेर पनि भन्न सक्नुहुनेछ होइन साथीहरू। सो त्यही हो, यदि तपाईँहरू अहिलेसम्म पनि मेरो बकबक सुनेर बस्नुभएको छ भने चाहिँ लाइक गर्नुभएको छैन होइन, बकबक सुनेर मात्र बस्नुभएको छ, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्। लाइक गरिसक्नुभयो भने डन लेख्नुहोस् होइन, थाहा हुनु पऱ्यो नि त मेरो साथीहरूले लाइक गर्नुभयो कि नै भनेर। अनि सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिदिइहाल्नु होइन मेरो साथीहरू। तपाईँहरू सब्सक्राइबै नगरिकन हेरिराख्नु भएको छ क्या धेरैजना, अल्छी नगर्नुहोस्, गरिदिनुहोस् होइन, जे भए पनि माया दया देखाइदिनुहोस् भन्दै फेरि पनि आजको लागि यति नै। स्वस्थ रहनुहोस्, फेरि पनि मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।